पैसा मेहनतले होइन, सिस्टमले आउँछ। तपाईँको वरिपरि यस्ता मानिसहरू अवश्य हुनुहुन्छ जो बिहानदेखि रातिसम्म काम गर्छन्। उनीहरूको हातमा धेरै काम हुन्छ, तर ब्याङ्क खातामा कहिले पैसा टिक्दैन। अर्कोतर्फ केही मानिसहरू त्यति धेरै व्यस्त देखिँदैनन्। उनीहरू हरेक दिन पसिना पनि बगाइरहेका हुँदैनन्, तर उनीहरूको सम्पत्ति भने दिन प्रतिदिन बढिरहेको हुन्छ। अब प्रश्न उठ्छ, के उनीहरू हामीभन्दा बढी मेहनती छन् वा उनीहरूलाई कुनै विशेष भाग्यले साथ दिएको छ? साँचो कुरा के हो भने धनी र गरिब बीचको सबैभन्दा ठुलो फरक मेहनत होइन, सिस्टम हो। आजको भिडियोमा हामी बुझ्नेछौँ किन केही मानिसहरू जीवनभर काम गरिरहन्छन् तर आर्थिक रूपमा अगाडि बढ्न सक्दैनन् र किन केही मानिसहरू यस्तो सिस्टम बनाउँछन् जसले उनीहरू सुतिरहेको बेला पनि पैसा कमाइरहन्छन्। यदि तपाईँ आर्थिक रूपमा स्वतन्त्र बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। मेहनतको भ्रम। सानैदेखि हामीलाई एउटा कुरा सिकाइयो, मेहनत गर, राम्रो पढ, राम्रो जागिर खा, जीवन सफल हुन्छ। यो सल्लाह गलत होइन, तर यो अपूर्ण छ। किनभने यदि मेहनतले मात्रै सफलताको आधार हुन्थ्यो भने संसारका सबैभन्दा धनी मानिस मजदुर, किसान र निर्माण श्रमिक हुने थिए। तर वास्तविकता त्यस्तो छैन। मेहनत आवश्यक छ, तर मेहनतले मात्रै सम्पत्ति बनाउँदैन। सम्पत्ति बनाउँछ सही सिस्टमले। एउटा कथा कल्पना गर्नुहोस्, दुईजना साथी छन्, राम र श्याम। दुवै विदेश जान्छन्। दुवैले एउटै कम्पनीमा काम गर्छन्। दुवैको तलब पनि लगभग बराबर छ। रामको एउटा मात्र लक्ष्य थियो, जति सकिन्छ ओभरटाइम गर्ने, जति सकिन्छ पैसा कमाउने। उता श्यामले पनि मेहनत गरिरहेको थियो, तर हरेक दिन एक घन्टा नयाँ कुरा सिक्थ्यो। Financial education, investment, business, AI, digital skill। पहिलो वर्षमा रामले धेरै पैसा कमायो, श्यामले कम। दोस्रो वर्षमा पनि त्यही भयो। तर 5 वर्षपछि राम अझै समय बेचिरहेको थियो। श्यामले एउटा युट्युब च्यानल सुरु गरिसकेको थियो, सानो अनलाइन बिजनेस पनि थियो, थोरै लगानी पनि सुरु गरेको थियो। अब श्यामको आम्दानी एउटा स्रोतबाट होइन, चारवटा स्रोतबाट आउन थालेको थियो। यही हो सिस्टम। समय बेच्ने कि सिस्टम बनाउने? हरेक मानिससँग दिनमा 24 घन्टा हुन्छ। गरिब मानिसले आफ्नो समय बेचेर पैसा कमाउँछ। धनी मानिसले सिस्टम बनाउँछ जसले समयभन्दा धेरै काम गर्छ। कल्पना गर्नुहोस्, यदि तपाईँ बिरामी पर्नुभयो भने तपाईँको जागिरबाट तलब रोकिन सक्छ। तर यदि तपाईँसँग व्यवसाय छ, लगानी छ, युट्युब च्यानल छ वा डिजिटल प्रोडक्ट छ, तपाईँ आराम गरिरहँदा पनि आम्दानी आउन सक्छ। यही कारणले संसारका धेरै सफल मानिसहरू आफ्नो समयभन्दा पनि सिस्टम निर्माणमा लगानी गर्छन्। सिस्टम भनेको के हो? सिस्टम भनेको जादु होइन। सिस्टम भनेको एउटा यस्तो व्यवस्था हो जसले आफ्नो प्रत्यक्ष उपस्थिति बिना मूल्य सिर्जना गरिरहन्छ। उदाहरणका लागि एकजना शिक्षकले एक घन्टा पढाउँछन्, त्यो एक घन्टाको मात्रै पैसा आउँछ। तर उही शिक्षकले एउटा अनलाइन कोर्स बनाए भने त्यो कोर्स हजारौँ मानिसले किन्छन्। उनी एकपटक मेहनत गर्छन्, तर आम्दानी धेरै पटक आउँछ। यही हो सिस्टम। किन धेरै मानिसहरू गरिब नै रहन्छन्? किनकि उनीहरू आफ्नो आम्दानी बढाउने भन्दा खर्च बढाउन व्यस्त हुन्छन्। तलब बढ्यो, फोन फेरियो, गाडी फेरियो, जीवनशैली फेरियो, तर लगानी बढेन, स्किल बढेन, एसेट बढेन। त्यसैले पैसा आयो र गयो। Wealth mindset. धेरै मानिसहरूले एउटा प्रश्न सोध्छन्, यो पैसाले अर्को पैसा कसरी कमाउन सक्छ? गरिब मानसिकताले सोध्छ, यो पैसाले के किन्ने? यही एउटा प्रश्नले जीवन बदल्न सक्छ, किनकि खर्चले खुसी दिन सक्छ, तर एसेटले स्वतन्त्रता दिन्छ। आजको डिजिटल युग। आज सिस्टम बनाउन पहिले भन्दा धेरै सजिलो छ। YouTube, Facebook, AI, digital marketing, online business, freelancing, investing, यी सबै अवसर हुन्, तर अवसर सबैले देख्दैनन्, किनकि धेरै मानिस समस्या मात्र देख्छन्। सफल मानिस त्यही समस्याभित्र अवसर खोज्छ। तपाईँले आजै के गर्न सक्नुहुन्छ? यदि तपाईँ साँच्चीकै आर्थिक रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने आजै यी पाँच काम सुरु गर्नुहोस्। पहिलो, हरेक दिन कम्तीमा 30 मिनेट नयाँ स्किल सिक्नुहोस्। दोस्रो, तलबको केही भाग बचत मात्र होइन, लगानी पनि गर्नुहोस्। तेस्रो, एउटा भन्दा बढी इन्कम सोर्स बनाउने योजना बनाउनुहोस्। चौथो, आफ्नो समयको मूल्य बुझ्नुहोस्। र पाँचौँ, मेहनत गर्न छोड्नु होइन, मेहनतलाई सिस्टममा बदल्न सिक्नुहोस्। याद राख्नुहोस्, पैसा कमाउन मेहनत आवश्यक छ, तर धनी बन्न मेहनत मात्र पर्याप्त हुँदैन। यदि तपाईँको सम्पूर्ण आम्दानी तपाईँको समयसँग बाँधिएको छ भने तपाईँले काम रोक्ने दिन आम्दानी पनि रोकिन्छ। तर यदि तपाईँले एउटा सिस्टम बनाउनु भयो भने तपाईँको मेहनतले तपाईँको लागि वर्षौँसम्म काम गर्न सक्छ। त्यसैले आजैदेखि आफूलाई एउटा प्रश्न सोध्नुहोस्, म समय बेचिरहेको छु कि सिस्टम बनाइरहेको छु? किनकि पैसा मेहनतले होइन, सिस्टमले आउँछ। यदि यो भिडियोबाट केही नयाँ सिक्नुभयो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र पिजिसी क्रिएसनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै वित्तीय शिक्षा, वेल्थ माइन्डसेट र जीवन परिवर्तन गर्ने विचारहरू लिएर फेरि भेट्नेछौँ। धन्यवाद।